सरकारले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरेको छ। शुक्रबार बालुवाटारमा बसेको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरिरहेको बताइएपछि यतिबेला राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको हो। साना राजनीतिक दललाई फुटाउने उद्देश्यले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी भइरहेको भन्दै विपक्षी राजनीतिक दलहरूले विरोध सुरु गरिसकेका छन्। सार्वजनिक कार्यक्रमहरूमा केही नेताहरूले अभिव्यक्ति समेत दिइसकेका छन्। राजनीतिक दलका नेताहरूले भने सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी विधेयक पार्टी फुटाउने उद्देश्यले ल्याउन नलागेको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी विधेयक कुनै पनि पार्टी फुटाउने उद्देश्यले नआएको बताएका छन्। उनले 2078 सालमा ल्याइएको अध्यादेश पारित नभई निष्क्रिय भएकाले राजनीतिक दल सम्बन्धी दफा 33 रिक्त रहेको भन्दै त्यसलाई जागृत गर्न विधेयक ल्याएको दावी गरे। जनता समाजवादी पार्टी नेपालले निर्वाचन आयोगबाट पार्टी विभाजनको प्रमाणपत्र लिए पनि अदालतमा परेको मुद्दामा दफा 33 निष्क्रिय भएकै कारण अदालतले फैसला दिन नसकेको दावी घिमिरेको छ। दल विभाजन सम्बन्धी समस्याको समाधानका लागि विधेयक ल्याउन लागि उनले बताए। प्रमुख सचेतक घिमिरेले राष्ट्रिय सभाले अल्झ्याउने नियत नराखेको खण्डमा एक महिनामा विधेयक पास हुने बताएका छन्।
राजनीतिक दल सम्बन्धी विधेयकको दफा 33 लाई संशोधन गर्न भनेर अध्यादेश ल्याइयो 78 सालमा र 78 सालमा त्यो निष्क्रिय भयो, त्यो अध्यादेश पारित भएन। निष्क्रिय भएको अवस्थामा त्यो दफा अहिलेसम्म रिक्त छ, भ्याकुमको अवस्थामा छ, तब त्यो चाहिँ निष्क्रिय अवस्थामा छ र यो अवस्था त सधैँ राखिरहनु त भएन।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दल फुटाउने वा जुटाउनका लागि कुनै दललाई निशाना बनाएर विधेयक नल्याएको दावी गरे। उनले राष्ट्रको आवश्यकताका आधारमा कानुनी प्रबन्धका लागि राजनीतिक दल सम्बन्धी विधेयक ल्याउन लागि दावी गरे। दुई ठूला दल मिलेर बनेको बलियो सरकारले कुनै दलको सिट संख्या बढाउने वा घटाउनका लागि कानुनी प्रबन्धको व्यवस्था नगर्ने जिकिर बर्तौलाको छ। प्रमुख सचेतक बर्तौलाले लोकतन्त्रमा दलहरू बलियो बनाउने कोणबाट सरकारको काम निर्देशित हुने बताएका छन्। सरकारले संविधान कार्यान्वयनसँग जोडिएको विधेयक मात्रै तत्काल ल्याउन लागि उनको भनाइ छ।
सरकारको काम भनेको कुनै दल जुटाइदिने, कुनै दल फुटाइदिने, कसैलाई मिलाइदिने वा कुन दललाई के अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोलाई सहज बनाउन कानुनी प्रबन्धहरू तलमाथि गरिदिने, त्यो सरकारको काम होइन। सरकारले आफ्नो राष्ट्रिय आवश्यकताका आधारबाट, देशको आवश्यकताबाट समानुकूल कानुनहरूलाई बनाउन पर्ने छ भन्ने लागेको आधारबाट उसले कानुनी प्रबन्धहरूमा व्यवस्थित गर्ने हो।
यता विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले प्रस्ताव गरेको अध्यादेश पारित गराउने नियतले राजनीतिक दल सम्बन्धी विधेयक ल्याउन लागेको बताएका छन्। उनले केही राजनीतिक दललाई निशाना बनाएर यो विधेयक ल्याउन खोजेको आरोप लगाए। प्रतिनिधि सभामा सरकारको बहुमत भए पनि राष्ट्रिय सभामा विधेयक पास गराउन नसक्ने अवस्था भएपछि दल विभाजनको विधेयक ल्याउन लागि आरोप खनालले लगाएका हुन्। सांसद खनालले दल फुटाउने नियतले सरकारले विधेयक ल्याउन लागेको हो भने संसदमा प्रतिरोध गर्ने चेतावनी दिए। साना दल फुटाएर शासन गर्ने मनसायले विधेयक ल्याउनु दुर्भाग्यपूर्ण भएको भन्दै उनले चिन्ता समेत व्यक्त गरेका छन्।
केही दलहरूलाई टार्गेट गरेर ल्याइन खोजेको भन्ने देखिन्छ। त्यो अत्यन्त दुर्भाग्यपूर्ण चिन्तन हो। प्रधानमन्त्रीले संसदको रोस्टरमै बसेर हामी कुनै पनि दल फुटाउने गर्ने विधेयक ल्याउँदैनौँ, अध्यादेश ल्याउँदैनौँ भनेर बोलेको केही हप्ता पनि भएको छैन। त्यसको बिचमा नै आउने चर्चा चलेको छ। त्यसको चाहिँ यदि त्यही नियतले आउन खोजेको हो भने हामी त्यसको अब हुन त अब कन्टेन्ट नपढिकन धेरै विचार निर्माण गर्नु उपयुक्त म मान्दिनँ।
राजनीतिक दल सम्बन्धी विधेयकबारे सरकार र विपक्षीहरूले आफ्नै तर्क र बहस गरे पनि कानुनी रूपमा रिक्त रहेका विषयमा विधेयक आवश्यक भएकोमा भने एकमत देखिएका छन्।